सूचना सञ्चार मनोरञ्जन सँगै, ए सूचना सञ्चार मनोरञ्जन सँगै शान्तिको सास फेर्न नि हौ झम्के गुलेली, शान्तिको सास फेर्न नि हौ झम्के गुलेली।
यो हो रेडियो नमबुद्ध एफएम 106.7 मेगाहर्ज, नयाँ नेपालको समावेशी आवाज।
दिमागका मालिकहरू बीचको बेग्लै प्रतिस्पर्धा, नयाँ अनि रोचक ज्ञानको खोजी,
बौद्धिकताको सम्मान, संसार निहाल्ने चौतारी प्रश्न उत्तर।
कार्यक्रम हो प्रश्न उत्तर।
नमस्कार। शान्त, समृद्ध र स्वामिसी नेपालको बेग्लै आवाज रेडियो नमबुद्ध एफएम 106.7 मेगाहर्जको कार्यक्रम यो प्रश्नोत्तर। र यो कार्यक्रम प्रश्नोत्तर हरेक हप्ताको बुधबार र शनिबार साँझ 6:20 देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। र कार्यक्रम प्रश्नोत्तर यहाँहरूले रेडियो नमबुद्ध एफएम 106.7 मेगाहर्जको ध्वनि तरङ्गमा त सुन्न सक्नुहुनेछ नै। यसको साथसाथमा तपाईँले इन्टरनेटको सहयोगमा हाम्रो पात्रो एप्लिकेसनमा रेडियो नमबुद्ध सर्च गरेर सुन्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक प्रयोग गर्नुहुने साथीहरूले रेडियो नमबुद्धको पेजबाट पनि लाइभ सुन्न सक्नुहुनेछ। र यो कार्यक्रम प्रश्नोत्तर आज मात्र केही साथीहरूले पहिलो पटक सुनिरहनु भएको छ भने विशेष गरेर म उहाँहरूको लागि जानकारी गराउन चाहन्छु। यो कार्यक्रम सामान्य ज्ञान र बौद्धिक परीक्षणमा आधारित शैक्षिक, बौद्धिक अनि प्रतियोगितात्मक कार्यक्रम हो। कार्यक्रम प्रश्नोत्तरमा entry round, general round, rapid fire round गरी जम्मा 3वटा राउन्डहरू रहेका छन्। इन्ट्री राउन्डमा सोधिएको प्रश्नको सही जवाब दिने सहभागीले कार्यक्रममा औपचारिक प्रवेश पाउनुहुनेछ। जनरल राउन्डमा 1 देखि 10 सम्म कुनै एउटा समूह नम्बर रोज्न सक्नुहुनेछ। प्रत्येक समूहमा 5वटा प्रश्नहरू समावेश गरिएका हुनेछन् र 5 मध्ये 4वटा वा 5वटा प्रश्नको सही जवाब दिनु भने तपाईँ जनरल राउन्डको विजेता भएर ऱ्यापिड फायर राउन्डमा पुग्नुहुनेछ। ऱ्यापिड फायर राउन्डमा 1 मिनटको समयभित्र 10वटा प्रश्नहरू यहाँलाई फटाफट राखिनेछ र 10 मध्ये 8 वा त्योभन्दा बढी प्रश्नको सही जवाब दिनुभयो भने तपाईँ ऱ्यापिड फायर राउन्डको विजेता बन्नुहुनेछ। ऱ्यापिड फायर राउन्डको विजेता बन्ने मित्रलाई रु 200 सम्मको नगद पुरस्कार हामीले यहाँबाट प्रदान गर्नेछौँ र तपाईँले नगद पुरस्कार विजेता भएको 5 मिनटभित्रमा नै प्राप्त गर्न सक्नुहुनेछ। र यदि जनरल राउन्डमा विजेता बन्नुभयो भने तपाईँले रु 100 बराबरको नगद पुरस्कार जित्न सक्नुहुनेछ। नगद पुरस्कार तपाईँले चाहेको मोबाइल नम्बरमा रिचार्ज गरिदिनेछौँ अथवा तपाईँले पठाउनु भएको ई सेवा आइडीमा पनि रकम स्थानान्तरण गरिनेछ। र त्यसो नभएर इन्ट्री राउन्डमा मात्रै विजेता बन्नुभयो भने पनि तपाईँले एउटा आकर्षक सामान्य ज्ञानको पुरस्कार जित्न सक्नुहुनेछ र भूमि प्रदान प्रकाशनले हामीलाई त्यो सामान्य ज्ञान उपहार स्वरूप प्रदान गरेको छ पुरस्कारको लागि। कार्यक्रम प्रश्नोत्तरमा सहभागिताको लागि 011 490 618मा सहभाग फोन गर्नुपर्ने हुन्छ अथवा भनौँ 011490618मा तपाईँले फोन गर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा आवश्यक नियमहरू, जानकारीहरू र पुरस्कार सम्बन्धी जानकारी पनि राखिसकेको छु। अब यतिखेर हामी तपाईँहरूको लागि राख्न चाहन्छौँ यो मिठो साङ्गीतिक कोसेली, त्यसपछि तपाईँहरूको फोन कल हामी लिनेछौँ।
सैपति मखमली टिपेर सजाउँछु। कर्पुको गाउँमा स्वच्छ हावा लिँदै बस्छु। सैपति मखमली टिपेर सजाउँछु। स्यामीको डाँडामा स्वच्छ हावा लिँदै बस्छु। कर्पुकोटको डाँडामा ऐतिहासिक मन्दिरमा दर्शन गरी बस्छु। सँगीसँग रम्दै हिँड्छु। सैपति मखमली टिपेर सजाउँछु।
माछापुच्छ्रे देखिरहन्छ झललल। हे मिरमिरेको घामसँगै अन्नपूर्ण माछापुच्छ्रे देखिरहन्छ झललल। यो गाउँको माया बोकी रुदी र मादी नदी बगिरहन्छ सालालाला, बगिरहन्छ सालालाला, बगिरहन्छ सालालाला, बगिरहन्छ सालालाला। सुन्तलाको बगैँचामा यो मन रम्दैछु।
हजुर, रेडियो सुनौ आफ्नो बौद्धिक क्षमताको अभिवृद्धि गरौँ भन्ने मूल नाराको साथ प्रस्तुत गरिएको यस कार्यक्रम प्रश्नोत्तरमा तपाईँ श्रोता साथीहरूले सहभागिताको लागि 011 490 618मा फोन गर्नुपर्ने हुन्छ। सामान्य ज्ञान र बौद्धिक परीक्षणमा रुचि राख्नुहुने तपाईँ जोसुकै श्रोता साथीहरूले जुनसुकै ठाउँबाट पनि फोन गर्न सक्नुहुनेछ र फोन गरेर तपाईँले कार्यक्रममा सहभागिता जनाउँदै आफ्नो बौद्धिक क्षमताको चेक जाँच गर्दै विजेता बन्नुभयो भने रु 200 सम्मको नगद पुरस्कार एकैछिनमा प्राप्त गर्न सक्नुहुनेछ। सामान्य ज्ञान र बौद्धिक परीक्षणमा रुचि राख्नुहुने तपाईँ जोसुकै श्रोता साथीहरूले फोन गर्न सक्नुहुनेछ र विशेष गरी शिक्षक सेवा आयोग, लोक सेवा आयोग जस्ता प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका र तयारी गर्ने सोचमा रहनुभएकाहरूले यस कार्यक्रम प्रश्नोत्तरमा फोन गरेर र कार्यक्रम सुनेर लाभ लिन सक्नुहुनेछ भन्ने विश्वास लिएको छ कार्यक्रम मार्फत। र कार्यक्रम प्रश्नोत्तरमा सहभागिताको लागि मैले फेरि पनि यहाँहरूलाई अनुरोध गरेँ। हाम्रो स्टुडियोको फोन नम्बर 011490618 रहेको छ। कार्यक्रम प्रश्नोत्तरमा सहभागिताको क्रममा कोही मित्र आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। पहिलोचोटि लाग्यो आज, सुरुमै होला सम्भवतः।
हजुर हजुर, कहाँदेखि हुनुहुन्छ तपाईँ?
म बारा जिल्लाबाट बोल्दैछु हजुर।
हजुर, नाम भन्नुहोस् त एकचोटि।
हाम्रो निखिल थपलिया बोल्दैछु। सर्ट फर्ममा चाहिँ एनटी भन्दा नि हुन्छ।
हजुर, निखिल थपलिया। कार्यक्रम प्रश्नोत्तरमा फोन ट्राई गर्नुभएको कति समय भएर आज लाग्यो भन्नुभएको छ नि?
साध्य छैन अब ट्राई त अब हल्का फुल्का पहिला 1-2 वर्ष अगाडि पनि गरेको थिएँ, त्यतिखेर त फेसबुक पेजमा नि हेरिन्थ्यो, अनि एन्सरहरू पछि कार्यक्रम सकेपछि हाल्नुहुन्थ्यो। अहिले त आफै हालिदिन्छु, साथीहरूले पनि सर्च गर्न सक्नुहुन्छ युट्युबमा गएर प्रश्न उत्तर नमो बुद्ध होइन
हजुर धन्यवाद, तपाईँले जुन प्रयास गर्नुभएको छ त्यो साह्रै सराहनीय छ र कार्यक्रम प्रश्नोत्तरको नियमहरू पनि यहाँलाई अवश्य पनि थाहा होला। अब हामी ढिला नगरिकन लागौँ कार्यक्रमतर्फ नै।
हजुर। अनि गाउँखाने कथाहरू चाहिँ राखिन्न यो यसमा?
हजुर, गाउँ खाने कथाहरू पनि राख्न त सकिन्छ, तर यो कार्यक्रम प्रश्नोत्तरले चाहिँ विशेष गरेर लोकसेवा आयोग, शिक्षक सेवा आयोग जस्ता प्रतियोगितात्मक परीक्षामा सहयोग पुर्याउने उद्देश्य राखेको कारणले र त्यहाँ
त्यस्तो कुनै परीक्षाहरू, त्यस्तो परीक्षाहरूमा चाहिँ हाम्रो यो गाउँखाने कथाहरू राखिँदैन, काहीँ देखे जस्तो लाग्छ।
हजुर सामान्यतया त्यस्तो प्रतियोगितात्मक परीक्षामा यो गाउँ खाने कथाहरू चाहिँ त्यस्तो राखेको मैले देखेको छैन। त्यो भएको कारणले गर्दाखेरि पनि समावेश नभएको हो।
ए होइन, रमाइलोको लागि एउटा क्वेसन राख्दै हुन्थ्यो भन्ने मात्रै मेरो बुझाइ हो।
हजुर ठिकै छ। हजुर, तपाईँको सल्लाह सुझावको हामी कदर नै गर्छौँ, त्यसलाई पनि पछि मिलाउँदै लगिनेछ।
अनि क्वेसन पनि गाह्रो भयो क्या हजुर, काहीँ नसुने कस्तो कस्तो गाह्रो क्वेसन पनि पर्न थाल्यो, अनि त्यही भएर
हजुर यस्तो हो, कार्यक्रम प्रश्नोत्तरको एउटा विशिष्ट उद्देश्य भनेको नै हाम्रो लोकसेवा आयोग तयारीको लागि सहयोग पुर्याउने भएको कारणले त्यहाँ राखिएका प्रश्नहरू नै राखिएका छन् यहाँनिर, र गाह्रो त लाग्दै जान्छ तर
तपाईँले त्यतैबाट सार्नुहुन्छ, पेस्ट हुन्छ होइन हजुर?
हजुर त्यो अब सार्ने नै यताबाट भन्ने कुरा त अहिले कार्यक्रममा गर्न मिल्दैन। सामान्य ज्ञानको बुकबाट प्रश्नहरू लिएका छन्, अहिले यति बुझ्नुहोस् तपाईँले।
ए हजुर, हस् हुन्छ। अब कार्यक्रममा धेरै समय हुन्छ हजुर।
हुन्छ, अब चाहिँ लाग्छौँ कार्यक्रमतर्फ।
Entry round.
हजुर, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न राख्दैछु। सही जवाबको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र यदि जवाब गलत भयो भने तपाईँ कार्यक्रमबाट बाहिर हुनुहुनेछ। र तपाईँको लागि प्रश्न परेको छ, रमजान पर्वको अन्तिम दिनलाई के भनिन्छ?
अब सुनिरहेको क्वेसन चाहिँ यो चाहिँ पऱ्यो, रमजानलाई ईद पनि भनिन्छ, अब के भनिन्छ भनेर रमजानको अन्तिम दिनलाई
हजुर, रमजान जुन एउटा पर्व छ, मुस्लिमको पर्व, त्यसको अन्तिम दिनलाई के भनिन्छ?
हजुर बक्रत ईद भनिन्छ भनेर राखौँ न, बक्रत ईद।
हजुर हुन्छ, हामी चेक गर्दैछौँ तपाईँको जवाबको नतिजा यो। हजुर, निखिल थपलिया बाराबाट सहभागिता जनाउँदै हुनुहुन्थ्यो। उहाँ कार्यक्रमको एउटा राम्रो शुभचिन्तक हुनुहुन्छ। उहाँले कार्यक्रममा युट्युब च्यानलमा आफैले पनि भिडियोहरू अपलोड गरिदिनु भएको छ र उहाँले त्यो जानकारी तपाईँ श्रोता साथीहरूलाई पनि दिइसक्नु भएको छ। प्रश्नोत्तर खोज्यो भनेदेखि त्यहाँनिर आउँछ भनेर जहाँसम्म लाग्छ कार्यक्रम प्रश्नोत्तरमा यति बेला अर्को सहभागी पनि आइसक्नु भएको छ, स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, यहाँको शुभ नाम?
म ज्ञानेन्द्र चामलिङ राई खोटाङबाट।
ज्ञानेन्द्र चामलिङ राई खोटाङबाट। आराम हुनुहुन्छ तपाईँ?
हजुर एकदम आरामै छु। अनि तपाईँहरूलाई के कस्तो छ?
हजुर, हामीहरूलाई पनि ठिकठाक छ। कार्यक्रम प्रश्नोत्तर कस्तो लाग्दैछ यहाँलाई?
हजुर कार्यक्रम प्रश्नोत्तर त ठिकै लागिरहेछ, तर अब तपाईँहरूले समय चाहिँ अलिकति बढाए त बढाउनु भयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर ठिकै छ। कार्यक्रममा निर्धारित समय बढाउने भन्ने यहाँको जुन कुरा आएको छ, अब केही समयभित्र त्यसलाई पनि हामी सोचौँला।
हजुर मैले अस्तिको हप्ता नि भनेको थिएँ।
हजुर हजुर ठिकै छ, तपाईँले जुन सुझाव दिनुभएको छ यसको लागि हामी आभार प्रकट गर्दछौँ र अब भने हामी लाग्छौँ कार्यक्रमतर्फ नै।
हस् हुन्छ।
Entry round.
हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ रमजान पर्वको अन्तिम दिनलाई के भनिन्छ?
ईद उल फितर।
हजुर, तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा तपाईँ अगाडि बढ्नुभएको छ। अब लाग्छौँ दोस्रो राउन्डमा।
हुन्छ।
General round.
हजुर, जनरल राउन्डमा यहाँले सम्म नम्बर रोज्नुपर्ने हुन्छ, 1 देखि 10 सम्म कुनै एउटा रोज्नुहोस्।
9।
हजुर, सम्म नम्बर 9 रोज्नु भएको छ। 45 सेकेन्डको समयभित्र 5वटा प्रश्नको जवाब दिन प्रयास गर्नुहोला। तपाईँको समय सुरु हुन्छ अब।
हुन्छ।
एक विद्यालय एक नर्स कार्यक्रम कुन प्रदेशको कार्यक्रम हो?
प्रदेश नम्बर 3, बागमती प्रदेश।
What is the full form of HTTP?
हजुर
What is the full form of HTTP in computer?
STT भन्नुभयो?
HTTP।
Hyper text
हजुर, पुरा गर्नुहोस्।
ट्रान्सफर प्रोटोकल।
नेपालमा भ्याटको सुरुवात कहिले भएको हो?
2054 मङ्सिर 1 गते।
पुरा गर्नुहोस् त। सबैभन्दा पाका नोबेल पुरस्कार विजेता को हुन्?
पाका नोबेल पुरस्कार विजेता
हजुर, तपाईँको समय सकिएको छ।
मेवालाल हर्जित।
मैले तपाईँलाई जम्मा 5 प्रश्न सोधेको थिएँ, सरी 4 प्रश्न, त्यो मध्ये 3टा प्रश्नको सही जवाब दिनुभएको छ र यति बेला उहाँ सायद कार्यक्रमबाट छुट्टी पनि सक्नु भएको छ। म सही जवाबहरू राख्न चाहन्छु। नेपालमा भ्याटको सुरुवात 2054 मङ्सिर 1 मा नै भएको हो। सबैभन्दा पाका नोबेल पुरस्कार विजेता जोन गुड इनफ रहेका छन्। पृथ्वी, बुध, बृहस्पति र शनिमा नमिल्ने चाहिँ बुध ग्रह हो, किनभने अरू सबै ग्रहको उपग्रह छ र बुध ग्रहको उपग्रह छैन दिएका मध्ये। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाउनको लागि 011 490 618 मा अर्को सहभागी आइसक्नु भएको छ। स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
कटारी नगरपालिका 8 उदयपुर सिरिसेबाट प्रेम प्रसाद भण्डारी।
प्रेम प्रसाद भण्डारी। आराम हुनुहुन्छ तपाईँ?
हजुर हजुर, आराम कुशलै हो।
हजुर, कार्यक्रम प्रश्नोत्तर कस्तो लाग्दैछ यहाँलाई?
राम्रो लाग्छ,
कार्यक्रमको नियमहरू पनि थाहा छ तपाईँलाई?
थाहा छ। हजुर
हुन्छ, अब लाग्छौँ हामी कार्यक्रमतर्फ नै।
हुन्छ।
Entry round.
हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ विश्वमा सबैभन्दा धेरै रबर उत्पादन गर्ने देश कुन हो?
विश्वमा फ्रान्स हो।
हजुर, हामी चेक गर्दैछौँ तपाईँको जवाबको नतिजा यो। हजुर, उदयपुर कटारीबाट प्रेम प्रसाद भण्डारी हुनुहुन्थ्यो। उहाँले इन्ट्री राउन्ड पार गर्न सक्नु भएन। मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, सही जवाब प्राप्त हुन सकेन र यही समयको सदुपयोग गर्दै अन्य श्रोता साथीहरूले कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाउन सक्नुहुनेछ। 011 490 618 मा तपाईँ जोसुकै साथीले जुनसुकै ठाउँबाट पनि फोन गरेर सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँले कार्यक्रम प्रश्नोत्तर हरेक हप्ताको बुधबार र शनिबार साँझ 6:20 देखि 7 बजेसम्म रेडियो नमोबुद्ध एफएम 106.7 मेगाहर्जको ध्वनि तरङ्गमा सुन्न सक्नुहुनेछ र विगत 10 वर्षदेखि यस कार्यक्रम प्रश्नोत्तर प्रसारण भइरहेको छ र कार्यक्रम प्रश्नोत्तरमा यति बेला प्राविधिक कक्षबाट साथी पुष्पा राईले सहयोग गरिरहनु भएको छ र कार्यक्रम प्रश्नोत्तर सुनेर तपाईँ सम्पूर्ण श्रोता साथीहरूले साथ र सहयोग गरिरहनु भएको छ। यति बेला कार्यक्रम प्रश्नोत्तरमा अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार।
हेलो हजुर, नमस्ते, नमस्कार।
हजुर, यहाँको शुभ नाम?
म करिश्मा श्रेष्ठ,
करिश्मा श्रेष्ठ। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
सिन्धुपाल्चोक लिसङ्खुबाट।
हजुर, कार्यक्रम प्रश्नोत्तरमा तपाईँले अस्ति बुधबार सरी शनिबार पनि फोन गर्नुभएको थियो र?
कहिले अस्ति
गर्नुभएको छैन है?
छैन
हजुर, कार्यक्रम प्रश्नोत्तर हप्ताको दुई बार आउँछ र त्यसमध्ये यहाँले एउटा बार मात्रै फोन गरिदिनु होला भनेर मैले कार्यक्रम प्रश्नोत्तर मार्फत यहाँलाई अनुरोध गरेको थिएँ र मैले त्यो पनि चेक गरेको हो। सिन्धुपाल्चोक लिसङ्खुबाट हुनुहुन्छ। नियमहरू थाहा छ कार्यक्रमको यहाँलाई?
थाहा छ हल्का।
हजुर हुन्छ, अब लाग्छौँ कार्यक्रमतर्फ नै।
हुन्छ।
Entry round.
हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ विश्वमा सबैभन्दा धेरै रबर उत्पादन गर्ने देश कुन हो?
जुम्ला।
हजुर, तपाईँको जवाफको नतिजा यो। हजुर, सिन्धुपाल्चोक र उदयपुरको सहभागीले एउटै प्रश्नको लागि प्रयास गर्नुभयो, दुवैजना असफल रहनुभयो र यति बेला मैले भन्नुपर्ने हुन्छ विश्वमा सबैभन्दा धेरै रबर उत्पादन गर्ने देश चाहिँ थाइल्यान्ड रहेको छ। कार्यक्रम प्रश्नोत्तरमा अन्य श्रोता साथीहरूले फोन गर्न सक्नुहुनेछ 011 490 618। हाम्रो स्टुडियोको फोन नम्बर यहाँको लागि हामीले खुल्ला गरेका छौँ। कोही सहभागी आइसक्नु भएको छ, स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
खोटाङबाट रेजिना राई।
रेजिना राई खोटाङबाट। आराम हुनुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम आराम छु। अनि प्रश्नोत्तरतिर जाऊँ न।
हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै।
हस् हुन्छ।
Entry round.
हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ हामीलाई सर्वाधिक औसत आयु भएको देश कुन हो?
फेरि?
विश्वमा सर्वाधिक औसत आयु भएको देश कुन हो?
जापान।
हजुर, तपाईँको जवाबको नतिजा यो। हजुर, बधाई छ, सही जवाबको साथमा कार्यक्रममा तपाईँ अगाडि बढ्नु भएको छ। लाग्छौँ दोस्रो राउन्डमा।
हुन्छ, 8।
General round.
हजुर, समयभन्दा धेरै छिट्टो पनि नगरिदिनु होला, अलिकति असिलो ल्याउँछ त्यसले। सम्म नम्बर 8 रोज्नु भएको छ। 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिनुहोला र तपाईँको समय सुरु हुन्छ अब।
हुन्छ।
विश्व पृथ्वी दिवस कहिले पर्छ?
अप्रिल 22।
नेपालको पहिलो महिला राजदूत को हुन्?
हजुर।
नेपालको पहिलो महिला राजदूत को हुन्?
Bindeshwari Shah।
What is the difference between equatorial diameter and polar diameter in kilometer unit?
फेरि?
What is the difference between equatorial diameter and polar diameter in kilometer unit?
Pass.
संयुक्त राष्ट्रसङ्घको आर्थिक वर्ष कुन महिनाबाट सुरु हुन्छ?
जनवरी।
What is the shortcut key in Microsoft Word for underlining? हजुर, कार्यक्रम प्रश्नोत्तरमा खोटाङबाट रेजिना राई हुनुहुन्थ्यो। उहाँले फटाफट दुईटा प्रश्नको सही जवाफ दिनुभएको छ जनरल राउन्डमा। The difference between equatorial diameter and polar diameter is 42 kilometer. संयुक्त राष्ट्रसङ्घको आर्थिक वर्ष सेप्टेम्बर महिनाबाट सुरु हुन्छ र shortcut key in MS Word for underline is Ctrl+U। र यहाँलाई अवगत गराउन चाहन्छु, कार्यक्रम प्रश्नोत्तरमा कम्प्युटर सम्बन्धी प्रश्नहरू पनि समावेश गरिएका छन्, किनभने कम्प्युटर सम्बन्धी प्रविधि सम्बन्धी प्रश्नहरू पनि आवश्यक भएको कारणले गर्दाखेरि यिनलाई समावेश गर्दै लगिएको हो। र कार्यक्रम प्रश्नोत्तरमा छैटौँ सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार।
हजुर नमस्कार दाइ।
हजुर, यहाँको शुभ नाम?
हजुर म मोहन सुनवार उदयपुरबाट।
मोहन सुनुवार उदयपुरबाट। आराम हुनुहुन्छ तपाईँ?
हजुर एकदम आराम। हजुरहरूलाई कस्तो छ?
हजुर ठिकठाक छ। कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा छ भने लाग्छौँ कार्यक्रमतर्फ नै।
हजुर हुन्छ।
Entry round.
हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ युएई को नेपाली नाम के हो?
हजुर
युएई को नेपाली नाम के हो?
युएई को भन्नुभयो?
हजुर, यो एउटा देश हो युएई भन्ने, र यसको नेपाली नाम के हो मैले तपाईँलाई सोधिरहेको छु।
दुबई युएई भन्नुभयो होइन त?
हजुर हो।
दुबई।
हजुर, तपाईँले जवाब दिनुभएको छ, तपाईँको जवाबको नतिजा यो। हजुर, यही प्रश्नको सही जवाबको साथमा तपाईँ अन्य श्रोता साथीहरूले फोन गर्न सक्नुहुनेछ। 011 490 618 हाम्रो स्टुडियोको फोन नम्बर तपाईँको लागि हामीले खुल्ला राखेका छौँ। र कार्यक्रमको नियमअनुसार इन्ट्री राउन्डमा सोधेको प्रश्नको जवाब यदि पहिलो सहभागीबाट प्राप्त हुन सकेन भने त्यही प्रश्न एकपटक अर्को सहभागीलाई सोधिनेछ। 011 490 618मा फोन गरेर कोही मित्र सहभागिताको लागि कुरिरहनु भएको छ, स्वागत गर्छु। हजुर नमस्कार।
हजुर सर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
शिवराम राई उदयपुरबाट।
हजुर, शिवराम राई उदयपुरबाट। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि तपाईँलाई?
हजुर, थाहा छ।
हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै।
हस्।
Entry round.
हजुर, तपाईँले यति बेला भन्नुपर्ने हुन्छ युएई को नेपाली नाम के हो?
संयुक्त अरब इमिरेट अथवा
हजुर, एकचोटि फेरि दोहोऱ्याउनुहोस् त।
संयुक्त अरब इमिरेट।
हजुर, तपाईँको जवाबको नतिजा यो। हजुर, तपाईँ भन्दाखेरि अलिकति झुकिनु चाहिँ अझै पनि झुकिनु भएको नै हो। संयुक्त अरब इमिरेट्स होइन, इमिरेट्स हो, तर तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यही नै हो भनेर यसलाई सही जवाबको रूपमा लिइएको छ। र अब हामी लाग्छौँ दोस्रो राउन्डमा।
हस्, हुन्छ।
General round.
हजुर, जनरल राउन्डमा यहाँले समूह नम्बर रोज्न सक्नुहुनेछ 9 र 8 बाहेक।
हजुर, 10।
45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाब दिनुहोला र तपाईँको समय सुरु हुन्छ अब। नेपाललाई कहिले खुल्ला दिशामुक्त घोषणा गरियो?
2076 असोज 13।
युरोपको कारखाना भनेर कुन देशलाई चिनिन्छ?
Belgium।
What is the shortcut key used in Microsoft Word to replace?
हजुर, पास गरेँ।
गरिबसँग नगरपालिका कार्यक्रम कुन स्थानीय तहको कार्यक्रम हो?
बेलबारी नगरपालिका।
मकैको अर्कै खेती कृतिका लेखक को हुन्?
उपेन्द्र सुब्बा।
हजुर, कार्यक्रम प्रश्नोत्तरमा तपाईँले 6वटा मध्ये 4 प्रश्नको सही जवाब दिनुभएको छ र 2टा प्रश्नको सही जवाब म राख्न चाहन्छु यति बेला। मकैको अर्कै खेती कृतिका लेखक सञ्जीव उप्रेती हुन्। मकैको खेती पुस्तकका लेखक चाहिँ सुब्बाल कृष्णलाल अधिकारी हुन्। र shortcut key used in MS Word to replace is Ctrl+H। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु यसको लागि धन्यवाद। 6 मध्ये 4 प्रश्नको सही जवाब दिनुभएको थियो र उहाँले यदि 5वटा प्रश्नको सही जवाब दिनुहुन्थ्यो जनरल राउन्डको र इन्ट्री राउन्डको गरेर भने उहाँ जनरल राउन्डको विजेता पनि बन्न सक्नुहुन्थ्यो र विजेताको नजिक चाहिँ उहाँ पुगिसक्नु भएको छ। कार्यक्रम प्रश्नोत्तरमा अझै उहाँको भन्दा पनि राम्रो दमदार प्रस्तुति देखाउनको लागि तपाईँ अन्य श्रोता साथीले फोन गर्न सक्नुहुनेछ। 011490618 हाम्रो स्टुडियोको फोन नम्बर तपाईँहरूको लागि हामीले खुल्ला राखेका छौँ। रेडियो सुनौ, आफ्नो बौद्धिक क्षमताको अभिवृद्धि गरौँ भन्ने मूल नाराको साथ प्रस्तुत गरिएको यस कार्यक्रम प्रश्नोत्तरमा तपाईँ जोसुकै श्रोता साथीहरूले फोन लगाउन सक्नुहुनेछ। 011490618 हाम्रो स्टुडियोको फोन नम्बर तपाईँहरूको लागि खुल्ला राखेका छौँ। यति बेला कोही साथी आइसक्नुभयो, स्वागत गर्छु। हजुर नमस्कार।
हेलो, नमस्कार।
हजुर, यहाँको शुभ नाम?
अर्जुन महातारा।
हजुर, तपाईँले रेडियो नजिकै अन गर्नु भएको छ हो?
छैन, मैले लाउड स्पिकर अन गरेको हो।
हजुर, लाउड स्पिकर चाहिँ अफ गरेर कुराकानी गरिदिनु होला, त्यो भयो भने हाम्रो कुराकानी राम्रो र प्रभावकारी हुनेछ। अर्जुन महातारा, कुन ठाउँबाट भन्नुभयो यहाँले?
हुन्छ हुन्छ। हजुर, म काठमाडौँबाट।
काठमाडौँबाट। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि तपाईँलाई?
हजुर हजुर।
हुन्छ, अब लाग्छौँ कार्यक्रमतर्फ नै।
हजुर।
Entry round.
हजुर, इन्ट्री राउन्डको प्रश्न तपाईँको लागि राख्दैछु। सही जवाबको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र यदि जवाब गलत भयो भने तपाईँले अर्को पटक प्रयास गर्नुपर्ने हुन्छ। र प्रश्न परेको छ, प्रसिद्ध कृति सेतो धरतीका लेखक को हुन्?
अमर नेउपाने।
तपाईँको जवाबको नतिजा यो। हजुर, बधाई छ। कार्यक्रम प्रश्नोत्तरमा तपाईँले औपचारिक प्रवेश पाउनु भएको छ। अब लाग्छौँ दोस्रो राउन्डमा।
हजुर।
General round.
हजुर, यहाँले समूह नम्बर रोज्न सक्नुहुनेछ।
कति कति बाँकी छ?
8, 9, 10 बाहेक 7 सम्म सबै बाँकी छ, 1 देखि 7।
4 नम्बर।
हजुर, 4 नम्बरमा पनि।
4 ग्रुप।
हजुर, समूह नम्बर 4 रोज्नु भएको छ। 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाब दिन प्रयास गर्नुहोला र समय सुरु हुन्छ अब। पुल तर्नबाट लाग्ने डरलाई के भनिन्छ?
पुल तर्नबाट?
हजुर।
पास।
नेपालका प्रथम महिला सङ्गीतकार को हुन्?
सङ्गीतकार यो परालको आगोमा गरेको सङ्गीतकार थिइन्। यो पास गरे Kalpana Pariyar।
What is Velvet Revolution related to?
Question again.
What is Velvet Revolution related to?
Pass.
उच्च अदालतका न्यायाधीशको अवकाशको उमेर कति वर्ष तोकिएको छ?
क्वेसन फेरि।
उच्च अदालतका न्यायाधीशको अवकाशको उमेर कति वर्ष तोकिएको छ?
9 वर्ष।
हजुर, समय सकिएको छ र म सही जवाबहरू राख्न चाहन्छु। Full form of Mbps in ICT is megabyte per second.
उच्च अदालतका न्यायाधीशको अवकाशको उमेर 63 वर्ष तोकिएको छ। भेलभेट रिभोल्युसन चेकोस्लोभाकियासँग सम्बन्धित छ। नेपालका प्रथम महिला सङ्गीतकार शान्ति ठटाल हुन् र पुल तर्नबाट लाग्ने डरलाई जिफाइरोफोबिया भनिन्छ। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र कार्यक्रम प्रश्नोत्तरमा अब अन्य श्रोता साथीले फोन गर्न सक्नुहुनेछ 011 490 618। हाम्रो स्टुडियोको फोन नम्बर यहाँको लागि खुल्ला नै राखेका छौँ। करिब 7-8 मिनटको समयभित्र तपाईँको हामी फोन लिने नै छौँ र कार्यक्रम प्रश्नोत्तरमा विजेता बन्नुभयो भने तपाईँले 200 सम्मको रिचार्ज पुरस्कार स्वरूप जित्न सक्नुहुनेछ। र कार्यक्रम प्रश्नोत्तरमा यति बेला अर्को सहभागीलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर यहाँको शुभ नाम?
प्रज्वल बराल।
हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई?
थाहा छ।
हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ।
Entry round.
हजुर इन्ट्री राउन्डको प्रश्न तपाईँको लागि राख्दैछु। सही जवाबको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र जवाब गलत भयो भने कार्यक्रममा अर्को दिन प्रयास गर्नुपर्ने हुन्छ। र तपाईँले यतिखेर भन्नुपर्ने हुन्छ, रेशम खेतीलाई अङ्ग्रेजीमा के भनिन्छ?
सेरिकल्चर।
हजुर तपाईँको जवाबको नतिजा के हो? हजुर बधाई छ, सही जवाबको साथमा अगाडि बढ्नु भएको छ। लाग्छौँ दोस्रो राउन्डमा।
हुन्छ।
General round.
हजुर सम्म नम्बर रोज्नुहोस् त।
एकबाट राख्नु न।
हजुर 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिनुहोला र समय सुरु हुन्छ अब। नेदरल्यान्डको राजधानी कुन हो?
पास।
मिश्रित अर्थव्यवस्थाको प्रतिपादक को हुन्?
पास गरे यो पनि।
गङ्गालाल श्रेष्ठ कति वर्षको उमेरमा शहीद भएका थिए?
19 वर्ष भन्छु।
सार्कको 8 भए आसियानको कति हुन्छ?
11।
मेरा 82 गजलका लेखक को हुन्?
पास गरेँ।
हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागी भएर एउटा प्रश्नको सही जवाब दिनुभएको छ र बाँकी प्रश्नहरूको सही जवाब म राख्दैछु। नेदरल्यान्डको राजधानी हेग हो। मिश्रित अर्थव्यवस्थाको प्रतिपादक जेएम किन्स हुन्। गङ्गालाल श्रेष्ठ 22 वर्षको उमेरमा शहीद भएका थिए। सार्कको 8 भए आसियानको 10 हुन्छ र मेरा 82 गजलका लेखक भीमनिधि तिवारी हुन्। सार्कमा 8 सदस्य राष्ट्र छन् र आसियानमा चाहिँ 10 सदस्य राष्ट्र छन्। यो आइक्यू प्रश्न रहेको थियो। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार।
दादा नमस्कार,
हजुर यहाँको शुभ नाम?
म नेपाली कान्छा लक्ष्मण दुलाल भोजपुरबाट।
लक्ष्मण दुलाल। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ यहाँलाई?
थाहा छ।
हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ।
Entry round.
हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न परेको छ, विश्वकै लामो पर्खाल कुन हो?
ग्रेट वाल।
तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा तपाईँ अगाडि बढ्नुभएको छ। लाग्छौँ दोस्रो राउन्डमा।
हुन्छ, 5 6 नम्बर।
हजुर सम्म नम्बर 6 रोज्नु भएको छ। 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिन प्रयास गर्नुहोला र समय सुरु हुन्छ अब।
हुन्छ।
What is the horizontal bar at the bottom of computer windows called?
Computer pass दादा।
के भन्नुभयो?
पास।
पास।
Pass pass.
मकैको खेती पुस्तकका लेखक को हुन्?
यो पनि पास दादा।
हनुमानको छोराको नाम के थियो?
भएन दादा।
समयको घडी भए जस्तै थर्मोमिटरको के हुन्छ?
थर्मोमिटरको पास नै।
वृत्तमा व्यास पास हुने बिन्दुलाई के भनिन्छ?
परिधि।
हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु भयो र एउटा प्रश्नको सही जवाब दिनुभएको छ। म यतिखेर अन्य प्रश्नहरूको सही जवाब राख्न चाहन्छु। 011 490 618मा तपाईँले फोन डायल गरिहाल्नुहोस् र तपाईँले यति बेला याद गर्नुपर्ने हुन्छ, मकैको खेती पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्। The horizontal bar at the bottom of computer windows is called task bar. समयको घडी भए तापक्रमको थर्मोमिटर हुन्छ। वृत्तमा व्यास पास हुने बिन्दुलाई केन्द्रबिन्दु भनिन्छ र हनुमानको छोराको नाम मकरध्वज थियो। कार्यक्रम प्रश्नोत्तरमा 11औं सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर यहाँको शुभ नाम?
हजुर म ज्ञानेन्द्र।
हजुर ज्ञानेन्द्र चामलिङ राई नै भन्नुभएको जस्तो छ। अलिकति शङ्का पनि लाग्यो, कार्यक्रम प्रश्नोत्तरमा एकैजनाले दोहोऱ्याएर फरक नाम गरेर पनि फोन गर्ने गर्नुभएको छ भनेर केही श्रोता साथीहरूले जुन भन्नुभएको छ त्यस्तो चाहिँ नहोस्। कार्यक्रम प्रश्नोत्तरमा धेरैभन्दा धेरै श्रोता साथीहरूले फोन गर्ने समय अथवा अवसर पाउनुहोस् भन्ने एउटा सदाशयताका साथ, असल मनसायका साथ नै कार्यक्रम प्रश्नोत्तरमा हप्ताको एक बार मात्रै फोन गरिदिनुको लागि, दोहोऱ्याएर फोन नगरिदिनको लागि अनुरोध गरिएको हो। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर यहाँको शुभ नाम?
म खोटाङबाट हरिचन्द्र विष्ट।
हजुर आवाज एकदमै सानो छ, फेरि भन्नुहोस् त।
खोटाङबाट हरिचन्द्र विष्ट।
हरिचन्द्र विष्ट खोटाङबाट भन्नुभयो।
हजुर।
हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई?
हजुर थाहा छ।
हुन्छ, लाग्छौँ कार्यक्रमतर्फ।
Entry round.
हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न राख्दैछु, सही जवाबको साथमा अगाडि बढ्न सक्नुहुनेछ। नेपालमा राणाहरूले कति वर्ष शासन गरे?
104 वर्ष।
हजुर तपाईँको जवाबको नतिजा यो। हजुर सही जवाबको साथमा अगाडि बढ्नुभएको छ। लाग्छौँ दोस्रो राउन्डमा।
General round.
हजुर सम्भव नम्बर रोज्नुहोस् त।
कति कति बाँकी छ?
3 2 9, ए 9 गइसक्यो, 3 2 भन्नुहोस् न एउटा।
3।
हजुर 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिनुहोला र समय सुरु हुन्छ अब। दाङ, रूपन्देही, नवलपुर र कपिलवस्तुमा कुन मिल्दैन?
फेरि एकचोटि।
दाङ, रूपन्देही, नवलपुर र कपिलवस्तुमा कुन मिल्दैन?
कपिलवस्तु।
आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ?
Newton, sir Isaac Newton.
अन्तर्राष्ट्रिय मातृत्व दिवस कहिले पर्छ?
पास।
बनदा ताल कुन जिल्लामा पर्छ?
फेरि प्रश्न।
बनदा ताल कुन जिल्लामा पर्छ?
पास।
मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो?
फेरि प्रश्न।
मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो?
महाबलाध्यक्ष। महाबलाध्यक्ष।
हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु यसको लागि धन्यवाद। र म सही जवाफहरू पनि राख्न चाहन्छु। दाङ, रूपन्देही, नवलपुर र कपिलवस्तुमा नवलपुर मिल्दैन, 4 नम्बर प्रदेशमा पर्छ यो। आधुनिक भौतिकशास्त्रका पिता सर आइज्याक न्युटन नै हुन्। अन्तर्राष्ट्रिय मातृत्व दिवस मे 8 मा पर्छ। बनदा ताल कञ्चनपुरमा रहेको छ। मल्लकालमा सैनिक अधिकृतलाई उमरा भनिन्थ्यो। 011 490 618मा फोन गरेर तपाईँ अन्य श्रोता साथीहरू सहभागी बन्न र आफ्नो बौद्धिक क्षमताको चेक जाँच गर्दै विजेता बन्न सक्नुहुनेछ र विजेता बन्नुभयो भने रु 200 सम्मको नगद पुरस्कार यहाँले हात पार्न सक्नुहुनेछ। कार्यक्रम प्रश्नोत्तरमा अब अन्य श्रोता साथीहरूले फोन गर्न सक्नुहुनेछ। भन्न नपाउँदै कोही साथी आइसक्नु भएको छ, स्वागत गर्छु। हजुर नमस्कार।
नमस्ते हजुर,
हजुर यहाँको शुभ नाम?
म सल्लु भुजेल हो, धनकुटाबाट।
हजुर आवाज अलि राम्रो आएको छैन, के भन्नुभयो?
सल्लु भुजेल।
सनु भुजेल।
हजुर।
हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ यहाँलाई?
लाइभ सुन्दैछु, थाहा छ।
हुन्छ, अब लाग्छौँ कार्यक्रमतर्फ।
Entry round.
हजुर तपाईँलाई इन्ट्री राउन्डको प्रश्न परेको छ, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो?
त्रिभुवन राजपथ।
हजुर तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा अगाडि बढ्नुभएको छ। लाग्छौँ दोस्रो राउन्डमा।
General round.
हजुर अब यहाँले 2 वा 7 मध्ये एउटा रोज्न सक्नुहुनेछ।
7।
हजुर 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिनुहोला र तपाईँको समयको सुरु हुन्छ अब। अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने संवैधानिक व्यवस्था छ?
राष्ट्रपति।
प्रमुख निर्वाचन आयुक्तको अवकाशको उमेर कति वर्ष हो?
65 वर्ष।
कर्णाली नदीको सिंचित क्षमता कति वर्ग किलोमिटर रहेको छ?
के को?
कर्णाली नदीको सिंचित क्षमता कति वर्ग किलोमिटर रहेको छ?
507।
लोकसेवा आयोगको स्थापना कहिले भएको हो?
2008।
प्रचण्ड, बाबुराम भट्टराई, रामचन्द्र पौडेल र झलनाथ खनालमा नमिल्ने कुन हो?
रामचन्द्र पौडेल।
हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु भयो, यसको लागि धन्यवाद। र तपाईँले जम्मा 4 प्रश्नको सही जवाब दिनुभएको छ र बाँकी प्रश्नको सही जवाब म यहाँ राख्न चाहेँ। अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। कर्णाली नदीको सिंचित क्षमता 49,000 वर्ग किलोमिटर रहेको छ र अन्य प्रश्नहरूको सही जवाब प्राप्त भएको थियो नै। कार्यक्रम प्रश्नोत्तरमा आज पनि जनरल राउन्ड र ऱ्यापिड फायर राउन्डमा विजेता पाउन सकिएन, निर्धारित मापदण्ड पुरा गरेर विजेता बन्न सक्नु भएको छैन। र इन्ट्री राउन्ड पार गर्नुहुनेहरूमध्ये लकी ड्र गर्दाखेरि एकजना विजेताको नाम मेरो हातमा आइसकेको छ र उहाँ हुनुहुन्छ उदयपुरबाट फोन गर्नुहुने शिवराम राई, उहाँलाई बधाई छ। हजुर तपाईँले सामान्य ज्ञानको पुस्तक जित्नु भएको छ र रेडियोमै आएर लिनुपर्ने बाध्यात्मक परिस्थिति छ, यसलाई चाहिँ यहाँले बुझिदिनु होला।
आजको यस कार्यक्रम प्रश्नोत्तरमा फोन गर्नुहुने तपाईँ सम्पूर्ण 12 जना सहभागीलाई, फोन ट्राई गरेर नलागी पनि कार्यक्रम सुनेर साथ दिने सम्पूर्ण श्रोता मित्रहरूलाई, प्राविधिक कक्षबाट सहयोग गर्नुहुने प्राविधिक मित्र पुष्पा राईलाई अन्तर्मनदेखि धन्यवाद ज्ञापन गर्दछु। पुरस्कार उपलब्ध गराइदिनुहुने भूमि प्राण प्रकाशनप्रति आभार प्रकट गर्दछु र कार्यक्रम प्रश्नोत्तरबाट आउने शनिबारसम्मको लागि कार्यक्रम प्रस्तुता म माधव प्रसाद पन्त बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार।
रेडियो नमोबुद्ध एफएम 106.7 मेगाहर्जमा अबको कार्यक्रम किसानको उज्यालो भविष्य।
यो नमोबुद्ध समय हो। अहिले साँझको ठिक 7 बज्यो।
माथि माथि सैलुङ